समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म सृष्टि पन्थी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। पुरै शक्ति नेपाल बनाउन खर्च गरिने प्रधानमन्त्री ओलीको अभिव्यक्ति। कांग्रेस सभापति देउवाको निर्देशनमा बागमतीका मुख्यमन्त्री लामाले राजीनामा दिने। सवारी चालक अनुमति पत्र लाइसेन्सको समयावधि 10 वर्ष हुने। माओवादीको जागरण अभियान भदौ 15 गतेबाट पुनः सुचारू। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 नेतालाई जेल सजाय तोकियो। र दक्षिण अफ्रिका च्याम्पियन्स फाइनलमा।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पुरै शक्ति नेपाल बनाउनमा खर्च गर्ने गरेको बताएका छन्। शुक्रबार भक्तपुरमा आयोजित बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा सरकार लागिरहेको बताउँदै नेपाललाई समृद्ध र जनतालाई सुखी बनाउने लक्ष्य राखेको बताए।
हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो।
नेपाललाई समृद्ध आधुनिक देश बनाउने, नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठूलो र महान अर्को गन्तव्य हुन नसक्ने उनको भनाइ छ। त्यसका लागि सरकारले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको लक्ष्य राखेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले रोग लाग्नै नदिने वातावरण सिर्जना गर्नुपर्ने बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजीनामा गर्न निर्देशन दिएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने भएका छन्। मुख्यमन्त्री लामाले राजीनामा गर्न लागेको उनी निकट प्रदेश सांसद तीर्थ लामाले जानकारी दिएका छन्। उनले पार्टी सभापतिको निर्देशनमा राजीनामा गर्न लागेको जानकारी दिए। मुख्यमन्त्रीको एक वर्ष कार्यकाल बिताएका लामा विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव पारित हुँदै दलको नयाँ नेता चयनका लागि निर्वाचन भएको थियो। संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित भइसकेका छन्। कांग्रेसबाट मुख्यमन्त्रीमा बानियालाई बनाउने तयारी छ। एक वर्षभित्र राजीनामा गर्ने गरी लामाले बानियासँग सहमति गरेको एक पक्षको दावी छ। त्यस अनुरूपमा लामाले पद नछोडेपछि अविश्वासको प्रस्ताव ल्याइएको उनीसँग असन्तुष्ट पक्षधरले बताएका छन्। संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री हुँदा दलको नेता आवश्यक नहुने भन्दै लामाले राजीनामा नदिने अडान लिएका थिए। कांग्रेस र एमालेको संयुक्त सरकारको नेतृत्व लामाले गरेका छन्। बागमतीमा कांग्रेसभित्र देखिएको अवस्थालाई लिएर बिहिबार कांग्रेस र एमालेका शीर्ष नेताको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा छलफल भएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्सको बहाल अवधि 10 वर्ष पुगेको छ। सरकारले ऐन संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा रहेको लाइसेन्स अवधि 5 वर्षबाट बढाएर 10 वर्ष कायम गरिएको हो। ऐनको दफा 54 को उपदफा 3 मा लाइसेन्स बहाल हुने अवधिबारे उल्लेख छ। संशोधित व्यवस्थाबाट अब 10 वर्ष बहाल हुने भएको हो। लाइसेन्स नवीकरणबाट हुने अवधि समेत अब 10 वर्ष पुर्याइएको छ। यसअघि नवीकरण हुँदा मान्य हुने अवधि 5 वर्ष थियो। नयाँ व्यवस्था लागू भए पश्चात सवारी जाँचपास तथा प्रदूषण परीक्षण केन्द्रमा निजी क्षेत्रलाई समेत अनुमति दिने बेहोरा उल्लेख छ। नेकपा माओवादी केन्द्रको मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान भदौ 15 गतेबाट सुरु हुने भएको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले भदौ मसान्तसम्ममा अभियान सम्पन्न गर्ने बारे अध्यक्ष प्रचण्डले प्रस्ताव गरेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिए। केन्द्रीय समिति बैठक कार्तिकतिर मात्र बस्ने उनले बताए। शुक्रबारको बैठकमा अध्यक्ष प्रचण्डले एजेन्डा पेश गर्दै समसामयिक विषयमा धारणा राखेका थिए। मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान भदौ 15 गते सुरु गरेर मसान्तसम्म सम्पन्न गर्ने गरी प्रस्ताव भएको छ। गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलनको जन्मदिन पार्टीबाट पक्राउ परेका 19 जनालाई 7 दिन हिरासतमा राखिने भएको छ। बिहिबार राति महाराजगञ्जको एक होटलबाट पक्राउ परेका उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। राति 47 जना समातिए पनि 28 जनालाई प्रहरीले छाडेको थियो। बाँकी 19 जनालाई अभद्र व्यवहारको कसुर गरेको आरोपमा अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रहरीले हिरासतमा राख्न म्याद मागेको थियो। चक्रे मिलनसहित गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, यामु पौडेल, सौरभ सुनार, डिलीराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, प्रनिश केटल, राजु परियार र सफल शाही रहेका छन्। झापाको मेचीनगर नगरपालिका 9 खुट्टी डाँगी स्थित भित्री सडक खण्डमा सवारी दुर्घटनामा परी एक स्कुल भ्यानमा सवार 21 जना घाइते भएका छन्। पारिजात पब्लिक स्कुलको मे 1 ज 3107 नम्बरको भ्यान मागुरमाडीबाट पारिजात स्कुलतर्फ जाँदै गर्दा अनियन्त्रित भई दुर्घटनामा परेको हो। घटनामा भ्यान चालकसहित विद्यालयका बालबालिका र शिक्षक घाइते भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरी र स्थानीयवासीको सहयोगमा घाइते विद्यार्थी, शिक्षक र यातायात मजदुरको उद्धार गरिएको थियो। यतिबेला देशभरका स्थानीय तहहरूले सामाजिक सुरक्षा भत्ता नवीकरण रिन्यू कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। लक्षित वर्गका नागरिकलाई राज्यबाट उपलब्ध हुने सामाजिक सुरक्षा सुविधा समयमै उपलब्ध गराउने उद्देश्यले स्थानीय तहहरू सक्रिय भइरहेका हुन्। यसै सन्दर्भमा रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 ले पनि सामाजिक सुरक्षा भत्ता नवीकरण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। हेरौँ हाम्रा सहकर्मी अस्मिता अधिकारीले तयार पारेको एक रिपोर्ट। देशभरका 753वटै स्थानीय तहहरूले सामाजिक सुरक्षा भत्ता नवीकरण रिन्यू कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। लक्षित वर्गका नागरिकलाई राज्यबाट उपलब्ध हुने सामाजिक सुरक्षा सुविधा समयमै उपलब्ध गराउने उद्देश्यले स्थानीय तहहरू सक्रिय भइरहेका हुन्। यसै सन्दर्भमा रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 ले पनि सामाजिक सुरक्षा भत्ता नवीकरण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति, एकल महिला लगायतका लाभग्राहीहरूको विवरण अद्यावधिक गरी समयमै भत्ता उपलब्ध गराउने कार्य ओडाले प्राथमिकताका साथ अगाडि बढाएको हो। ओडाले नागरिकहरूलाई सहज सेवा दिन ओडा कार्यालयमै कागजात परीक्षण, विवरण अद्यावधिक र फारम भराउने कार्य व्यवस्थित रूपमा गरिरहेको छ। यसले सेवाग्राहीलाई बैंक धाउने झन्झटबाट राहत दिएको छ। सामाजिक सुरक्षालाई व्यवहारिक रूपमा बलियो बनाउने यस्ता कार्यक्रमप्रति जनताको विश्वास बढ्दो छ। यस सन्दर्भमा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 का वडा सदस्य बसन्त भट्टराईले सामाजिक सुरक्षा भत्ता कार्यक्रमले राज्य र जनताबीचको सम्बन्ध मजबुत बनाएको बताए। उनले वडाले गरिरहेको नियमित नवीकरण प्रक्रिया पारदर्शिता र जवाबदेहिताको राम्रो अभ्यास हो, जसले नागरिकको विश्वास जितेको बताए। भट्टराईले स्थानीयलाई सहजता प्रदान गर्नका निम्ति उनीहरूलाई आवश्यक पर्ने निवेदन जनप्रतिनिधिले नै लेखिदिने बताए।
जनगुनासो धेरै आयो। कस्तो आयो भनेपछि सदस्यहरूले निवेदन नलेखिदिने, मान्छे राख्ने नि मान्छे राखेर कमिसन खाने भनेको हुनाले अब मैले यो कुरो अध्यक्षजीसँग राखेँ। अध्यक्षसँग राखेपछि यो हुँदैन, बरु हामी बसेर पालैपिलो बसेर यो निवेदन लेखिदिउँ।
यो काम राम्रो भएन भनेपछि हामीले निकालिदिएपछि अब अहिले त ड्युटी जस्तै भएको छ हाम्रो। 9:30 बजेदेखि लगभग 5 बजेसम्म एकजना हामीले छोड्दैनौँ यहाँ, होइन। जनताको निवेदन पनि हामी आफै लेखिदिन्छौँ। उहाँहरूलाई के समस्या छ भने हामीले समाधान गर्न सक्ने आफ्नो लेभलले भ्याउनेसम्म हामीले गर्छौँ।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 की वडा सदस्य वसुन्धरा शर्माले अशक्त, अपाङ्ग र वृद्धवृद्धालाई सामाजिक सुरक्षा भत्ताको लागि वडाबाटै उनीहरूको घरमा गई नवीकरण गरिदिने बताइन्।
जति पनि यहाँ उपस्थित हुन सक्नुभएको छैन, अशक्त, अपाङ्ग, वृद्ध वृद्धा आमा बुवाहरूको लागि हामीले अन्तिम अन्तिम चरणमा घरमै गएर इलेक्ट्रिक मेसिन लगेर उहाँहरूलाई घरमै त्यो सुविधाको व्यवस्था गराइदिने भनेर हामीले वडाबाट निर्णय गरेका छौँ र त्यही अनुसार उहाँहरूलाई पनि ढुक्क भएर बस्नुहोला, हामी घरमै आउँछौँ भनेर आश्वस्त गराएका छौँ।
आफ्नो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आएकी वृद्धा खम्मीदेवी मगरले विगतका दिनहरूमा लामो लाइनमा बसेर सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नुपर्ने बताउँदै अहिले लाइनमा बस्नु नपर्ने र सम्पूर्ण काम जनप्रतिनिधिहरूले नै गरिदिने हुँदा आफू ओडाको कामबाट सन्तुष्ट रहेको बताइन्।
पहिलाभन्दा त अहिले त धेरै नै राम्रो भएको छ। पहिला उभिनु पर्थ्यो, लाइन लाग्नु पर्थ्यो। अहिले चाहिँ अब सबैले राम्रै बोल्नु भएको छ, राम्रै गर्नुभएको छ। धन्यवाद छ यहाँहरूलाई धेरै धेरै।
वडामा बुधबार 14 दिनसम्ममा कुल 216 जनाको सामाजिक सुरक्षा भत्ता नवीकरण गरिएको छ। स्थानीय सरकारले चलाइरहेका यस्ता अभियानले सामाजिक सुरक्षाको पहुँचलाई अझै प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 को सक्रियता अन्य स्थानीय तहका लागि पनि उदाहरणीय बन्ने देखिन्छ। गैर सरकारी संस्था महासंघ अर्घाखाँचीको आयोजनामा र जिल्ला प्रशासन कार्यालयको समन्वयमा गैर सरकारी संस्थाको अवस्था, सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जिल्लामा क्रियाशील गैर सरकारी संस्थाहरूले कृषि, आत्महत्या नियन्त्रण, HIV AIDS जस्ता समसामयिक र सामाजिक रूपमा संवेदनशील विषयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिए। उनले संस्थाहरूले समाजसँग जोडिएको काम गर्दै स्थानीय तहसँग समन्वयमा अझ प्रभावकारी भूमिका खेल्न सक्ने विश्वास व्यक्त गरे। कार्यक्रममा गैर सरकारी संस्था महासंघ अर्घाखाँचीका अध्यक्ष ठाकुर प्रसाद अधिकारी, प्रमुख अनुसन्धान अधिकृत विनय चतुर्वेदी, जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सरोज केसी, सुरक्षित आप्रवासन कार्यक्रम अर्घाखाँचीका प्रमुख वसन्त श्रेष्ठ, सामुदायिक वन उपभोक्ता महासंघ अर्घाखाँचीका पूर्व अध्यक्ष रामचन्द्र पोखरेल तथा जिल्लामा क्रियाशील विभिन्न गैर सरकारी संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले संस्थागत सञ्चालनमा देखिएका चुनौती, अवसर र भावी योजना सम्बन्धमा आआफ्ना धारणा व्यक्त गरेका थिए। बाराको कलैया तरकारी, फलफूल तथा खुद्रा व्यवसायीहरूले तरकारी बजारलाई शुक्रबार बिहानैदेखि अनिश्चितको लागि बन्द गरेका छन्। कलैया उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि बहाल बिटौती करमा वृद्धि गरेको विरोधमा तरकारी, फलफूल तथा खुद्रा व्यवसायी संघ कलैयाले अनिश्चितकालका लागि तरकारी बजार बन्द गराएका हुन्। कलैया बजारमा राखिएको पसलबाट पहिला 30 रुपैयाँ कर लाग्ने गरेकोमा अहिले आएर त्यसमा 40 देखि 50 रुपैयाँसम्म कर तिर्नुपर्ने अवस्था आएकोले विरोध गर्नु परेको व्यवसायीहरूले बताएका छन्। कलैया उपमहानगरपालिकाले बिटौती करमा वृद्धि गर्नुभन्दा पहिला एक पटक पनि व्यवसायीहरूसँग छलफल नगरेर एकलौटी कर लाद्ने कार्य गरिएको उनीहरूले बताएका छन्। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 1 बस्तीपुरमा रुख ढल्दा 2 जनाको मृत्यु भएको छ। घटनामा परी 3 जना बालबालिका घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। शुक्रबार दिउँसो परेको झरीका कारण ओत लाग्न बसेको टौवामा सालको ठूलो रुख ढलेर घटना भएको हो। रुखको ओत लागिरहेका 9 वर्षीय सार्की थिङ र 16 वर्षीय सन्ता गोलेलाई किच्दा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। 14 वर्षीय सिर्जना माया, 15 वर्षीय सन्ध्या भोलन र 7 वर्षीय सुशील थिङ घाइते भएका छन्।
102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजना उत्पादनका लागि तयार भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले मध्य भोटेकोशी जलविद्युत आयोजनाका सम्बद्ध अधिकारीलाई सुरुङको चुहावट परीक्षण र पावर हाउस लगायत संरचनामा बाढी पस्न नसक्ने अवस्था सुनिश्चित गरी तयारी रहन निर्देशन दिए। पूर्ण स्वदेशी सिप र पुँजीबाट बन्ने सर्वाधिक ठूलो आयोजनाका रूपमा रहेको यो आयोजनाले उत्पादनको तयारी पूरा गरेको हो। कार्यकारी निर्देशक शाक्यले आयोजना अन्तर्गत 7.2 किलोमिटर सुरुङमा पानी नचुहिने सुनिश्चित गर्न निर्देशन दिएका हुन्। नेपाल राष्ट्र बैंकले विद्युतीय वित्तीय सेवामा नयाँ प्रडक्ट सञ्चालन गर्न चाहने संस्थाका लागि आवश्यक नीतिगत व्यवस्था तयार गरेको छ। केन्द्रीय बैंकले प्रविधिमा आधारित वित्तीय कारोबार गर्ने नयाँ सफ्टवेयर तथा एप परीक्षण गरेर सञ्चालन अनुमति दिने नियामकीय स्यान्डबक्स तयार गरेको हो। केन्द्रीय बैंकले नियामकीय स्यान्डबक्सको मस्यौदा तयार गरी छलफलका लागि सार्वजनिक गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 नेता कार्यकर्ताहरूलाई जेल सजाय सुनाएको छ। उनीहरूलाई सन् 2023मा सेनाविरुद्ध प्रदर्शनमा सहभागी भएको आरोपमा सजाय सुनाइएको हो। मे 2023मा भ्रष्टाचारको आरोपमा अदालतमा पेशीका क्रममा सुरक्षाकर्मीहरूले इमरान खानलाई गिरफ्तार गरेपछि देशभर हिंसात्मक प्रदर्शनहरू सुरु भएका थिए। बिहिबार आएको यो फैसला इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका लागि ठूलो झट्का मानिएको छ। सजाय सुनाइएका मध्ये पाकिस्तानको नेसनल एसेम्ब्लीमा विपक्षी नेता उमर अयुब खान पनि छन्, जसलाई 10 वर्षको जेल सजाय सुनाइएको छ। विपक्षी नेताहरूले आतंकवाद विरुद्धको अदालत एन्टी टेरोरिजम कोर्टको यो निर्णयको आलोचना गरेका छन्। यो फैसलाले पीटीआईका 6 सांसदलाई अयोग्य समेत ठहर गरेको छ। अब खेलकुद समाचार। रोमाञ्चक खेलमा अस्ट्रेलिया च्याम्पियन्सलाई 1 रनले हराउँदै दक्षिण अफ्रिका च्याम्पियन्स इङ्ल्यान्डमा जारी वर्ल्ड च्याम्पियनसिप अफ लिजेन्ड्सको फाइनलमा पुगेको छ। बर्मिङहममा भएको दोस्रो सेमिफाइनल जित्दै दक्षिण अफ्रिका च्याम्पियन्सले पाकिस्तान च्याम्पियन्ससँगको उपाधि भेट पक्का गरेको हो। इन्डियन च्याम्पियन्सले खेल्न अस्वीकार गरेपछि लिग चरणको अङ्कका अनुसार पाकिस्तान च्याम्पियन्स फाइनल प्रवेश गरेको थियो। 187 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया च्याम्पियन्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 185 रन मात्र बनाउन सक्यो। अस्ट्रेलियाका डान क्रिस्टियनले 29 बलमा 3 चौका र 3 छक्काको सहयोगमा अविजित रूपमा सर्वाधिक 49 रन बनाए। ओपनर क्रिस लिन 20 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 35 रनमा आउट भए। डार्सी सर्ट 33, सन मार्च 25 तथा बेन डुक 12 रनमा आउट भए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको दक्षिण अफ्रिका च्याम्पियन्सले 20 ओभरमा 8 विकेट गुमाएर 186 रन बनाएको थियो। जेजे स्मिथ र मोर्नी भानले अर्धशतकीय इनिङ खेले। मोनी 35 बलमा 7 चौका र 5 छक्काको सहयोगमा 76 रन जोडे। स्मिथ 41 बलमा 8 चौका र 1 छक्काको सहयोगमा 57 रनमा आउट भए। फाइनल खेल शनिबार हुनेछ। खेलकुद समाचारसँगै समता समाचार सकिएको छ। जाँदा जाँदै मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। पुरै शक्ति नेपाल बनाउन खर्च गरिने प्रधानमन्त्री ओलीको अभिव्यक्ति। काङ्ग्रेस सभापति देउवाको निर्देशनमा बागमतीका मुख्यमन्त्री लामाले राजीनामा दिने। सवारी चालक अनुमति पत्र लाइसेन्सको समयावधि 10 वर्ष हुने। माओवादीको जागरण अभियान भदौ 15 गतेबाट पुनः सुचारू। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 नेतालाई जेल सजाय तोकियो। र दक्षिण अफ्रिका च्याम्पियन्स फाइनलमा।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills.
हस्त, आजलाई समता समाचार सकियो। समाचार बुलेटिनबाट सम्पूर्ण युनिट बिदा चाहन्छौ। तपाईँ पनि समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।